तपाईले कतै भ्रष्टाचार गरेको देख्नु भएको छ?
होइन, उसले लगेर चाहिँ लाभ कमाउने, व्यक्तिले चाहिँ लगेर लाभ कमाउने, हामीले यहाँ चाहिँ सरकारले कर तिरेको नि त।
देशमा भ्रष्टाचार विरुद्धको अभियान तपाईले सामाजिक सञ्जालमा व्यापक देखिराख्नु भएको छ।
स्थानीय मिडियामा दिने विज्ञापन एकदमै कम छ हेर्नुहोस्। त्यो पनि काठमाडौँ सेटिङ मिलाएर सबै चाहिँ काठमाडौँ ठुलो ठुलो मिडियामा, किनभने उहाँ कमिसन धेरै दिने भयो 80-90%। त्यो भएको कारणले त्यो खालको समस्या देखिएको छ। र स्थानीय तहमा त खबरदारी गर्ने मान्छे पनि छैन जस्तो लाग्छ कि मलाई।
प्युठान जिल्लामा स्वतन्त्र नागरिक मञ्च भनेर सङ्गठन विस्तार भइसकेको छ।
केपी ओलीको विरुद्धमा बोल्नै नपाइने, होइन, शेरबहादुर देउवाको विरुद्धमा बोल्नै नपाइने, अनि बोल्दा कारवाही गरिहाल्ने, यो गलत हो भन्दाखेरि पनि कारवाही गर्ने भएको कारणले पार्टीको चाकरी गर्नुपर्ने, पार्टीको दास हुनुपर्ने, दासबाट मुक्ति पाउनको लागि
देख्नु होला, हिजो बेलुकीसम्म त कतिपय हुनुहुन्थ्यो, राति 10 बजेपछि उहाँहरू चाहिँ दुईटा मात्र छौँ कि
तपाईँले पब्लिक लेभल
के गर्नुपर्छ त्यसका निम्ति हामी चाहिँ अहिले यो भ्रष्टाचार उन्मूलनका लागि हाम्रो आफ्नो क्षेत्रबाट जे जति सक्छौँ त्यसका निमित्त यो नागरिक मञ्च खडा गरेका हौँ।
भ्रष्टाचार विरुद्ध लाग्ने, एउटा विकासको पक्षमा जोडिने कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। नमस्कार, म सुदन पोखरेल। हामीलाई हेरिसकेपछि तपाईलाई मनमा लागेका कुराहरू प्रतिक्रिया दिनुहोला र यो भिडियो भ्रष्टाचार विरुद्धको अभियानमा जोडिनको लागि अत्याधिक सेयर गर्नुहोला।
भित्र छिरिएको थियो नि, त्यो विचारधारा त्यहाँ चाहिँ कस्तो भयो भने त्यो व्यक्ति विशेषमा चाहिँ गएर पार्टी चाहिँ सँग भयो कि एउटा अब भनौँ न एउटा नेताले मन पराएन भने त गेट आउट, होइन, उसले चाहेन भने त्यहाँ केही हुन पाउन्न, होइन। राजनीतिक लोकतान्त्रिक मुलुकमा त लोकतान्त्रिक परिपाटी हुनु पऱ्यो, आफ्नो कुरो राख्न पाउनु पऱ्यो, पार्टीभित्र त्यसको निर्णय गराउनु पाउनु पऱ्यो भन्दाखेरि चाहिँ घेघराएर बाहिर फाल्ने काम हुन्छ। उसले अपराध गर्दा मानव निर्मला पन्त हत्याकाण्ड भयो, निर्मला पन्त हत्याकाण्डका चाहिँ हत्याराहरू डुलिरहेको छ, अहिले पनि हामीले चिनिरहेछौँ के मान्छे हो, त्यसको हत्या विरोध गर्दा पनि हामी चाहिँ बोल्न पाउँदैनौँ, हामीलाई धम्की दिनुहुन्छ। जस्तै मैले कुरो उठाएँ, प्रदेश सभामा मैले कुरो उठाएँ, पार्टीभित्र कुरो उठाएँ कि मदन भण्डारीको हत्याकाण्ड, होइन, मदन भण्डारी र जीवराज आश्रितको हत्याकाण्ड चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति भएको बेलामा, केपी ओली प्रधानमन्त्री भएको बेलामा त्यो चाहिँ त्यसको छानबिन आयोग गठन गर्नुपर्छ भन्दाखेरि उल्टो चाहिँ धम्की पाउने भयो, तर चाहिँ त्यो समाधान गर्ने कुरो भएन। हामीलाई के एउटा थाहा छ भने दरबार हत्याकाण्डको नायिकै दरबार हत्याकाण्डको चाहिँ जनेले अहिले पनि प्रज्वल शमशेर राणा चाहिँ अमेरिका गएर बसेको छ, तर यहाँ दल उसलाई थाहा छ, त्यो चाहिँ पार्टीभित्र कुरा उठाउन पाइन्न, पायो कि त हामी बाहिर हुनुपर्छ। अनि लोकतान्त्रिक परिपाटीभित्र भएको पार्टीभित्र हामीले आफ्नो विचार र जनताको विचार राख्न पाएनौँ भने त्यहाँ किन बस्नु त? हामी यहाँ न, म त अध्यक्ष लडेँ त, एकचोटि अध्यक्ष लडेँ, दुईचोटि उद्योग वाणिज्य चुनाव लडेँ, मैले जितेको टिकट पाउनसम्म जितेकै हुँ, त्यो अहिले यहाँ पाउनुपर्छ भन्न चाहिँ लागु होइन। तर प्युठानमा अत्यन्तै व्यथिति छ, नगरपालिकाले 3.75 करोड पैसा उठाउँछ, त्यो पैसा कहाँ जान्छ? अहिले एकैचोटि गएर त्यो 2400 चाहिँ कचडाको पैसा दिए, फोहोरको पैसा दिए भने के नीति, कसले दिने यो पैसा त्यो, होइन? तपाईँको चाहिँ यहाँ कर चाहिँ कर अत्यन्तै बढी कर, जग्गाको वर्गीकरण गरेर कर लिनु पर्यो, भित्ताको जग्गा पनि त्यही तलको समतलको छ, अनि माथिको जग्गा खरानी पनि त्यही समतलको छ, होइन? जब नगरपालिकाले हामीले कर तिर्छ भने त हामीलाई पानी फ्री चाहियो, नगरपालिका कर तिर्छ भने हाम्रो कुलो रानी कुलो गढी कुलो कडे कुलो चाहिँ खनिदिनु पऱ्यो नि त उसले, होइन? त्यो पैसा कहाँ छ? 3.75 करोड रुपियाँ चाहिँ नगरपालिका उठाउँछ भने त्यो पैसा कहाँ छ? जनताले रिटर्न पाउनु पऱ्यो। यदि जनताको उसले अहिले चाहिँ फोहोरको चाहिँ 2400 रुपियाँ चाहिँ उठाउने भनेर गएको छ, कस्तो टाइपको 2400 उठाउने पैसा हो, होइन? कर्मचारी खटाएर उनलाई मस्ती गर्नलाई चाहिँ हामी 2400 उठाइदिने उनीहरू राख्नलाई, त्यस कारण उसले जनतालाई सचेत गराउनु पऱ्यो, तपाईँ यो यो टाइपले चाहिँ पैसा तिर्नुपर्छ, कारण हुनु पऱ्यो नि त।
उठाइदिने प्युठानमा र मुलुकमा पनि त्यस्तो चाहिँ सरकारी कुनै निकाय देखिएन कि स्थानीय तहमा पनि उनीहरू आफै भ्रष्ट भइसके, उपभोक्ता समूहलाई सम्बन्ध भ्रष्ट बनाएर लैसके त है। त्यस कारण यसको आवश्यकता महसुस भयो आज है। अब यो यसको कति लामो चाहिँ जान्छ त भन्दाखेरि जमाना भविष्य त्यो भ्रष्टाचार त्यो विकृति रहेसम्म यो गइरहेको छ। मैले लान नसक्नु उहाँले लैजानुहुन्छ, उहाँले लान नसक्नु उहाँले लैजानुहुन्छ होइन। त्यस कारणले भविष्य त कसैको कन्ट्रोलमा छैन, भोलि के हुन्छ त्यो त थाहा छैन, भोलि त भोलिले बताउँछ त। हिजो भोलि म यो गर्छु ऊ गर्छु भन्नेको उदाहरण त हजुरले दिनुभयो नि त। त्यस कारण हामीले पाठ सिकेका छौँ त्योबाट। त्यसैले भोलि कसैको कन्ट्रोलमा छैन, तर यो अभियान जीवित रहन्छ।
यो दलमा
मैले नराखे अर्काले राख्छ फेरि होइन। त्यसैले यहाँ पात्रको कुरा भएन, अभियानको कुरा हो।
यो दलमा रूपान्तरण हुँदैन सर, हाम्रो त्यो अब्जेक्ट उद्देश्य चाहिँ छैन होइन, रूपान्तरण यो चाहिँ दलमा हुँदैन।
तपाईँको त्यो दलमा रूपान्तरण हुने उद्देश्य छैन, हुन कुनै दल बनाउने अथवा
छैन, भोलि पारिस्थितिक स्थितिले राजनीति गर्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना भयो भने उम्मेदवारी
र चाहिँ कस्तो भने माथिदेखि
होइन, यो नै
यो होइन,
जान पनि सक्छ,
राजनीति हो।
यो मञ्च त जान्छ, यो
तर दल चाहिँ हुँदैन।
होइन, हेर्नुहोस्, जस्तो मैले किन फ्याक्ट भन्नुपर्छ, यो नै राजनीति हो।
मञ्च जान्छ, यसका पात्रहरू फेर्लान्।
हो कि एक प्रकारले?
बिल्कुल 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 हो यो त बिल्कुल
बिल्कुल हामी त बुझ्न पऱ्यो नि, यो नै राजनीति हो। भोलि यहाँ आउँदाखेरि दुईवटा बाटा भन्दा अरूसँग बाटै छैन भने अघि भने
3 महिनाभित्र माण्डवी गापा र प्युठान नपामा निर्माण गरिएका चिस्यान केन्द्र अर्थात् कोल्ड स्टोर सम्बन्धित निकायले सञ्चालनमा ल्याउनु पर्ने, अन्यथा जनसङ्घर्ष र कानुनी सङ्घर्षको माध्यम बनाइनेछ। 2. जनताद्वारा जम्मा गरिएको स्थानीय कर अर्थात् आन्तरिक कोषबाट कुनै नगरपालिकामा दुवै नगरपालिकामा आर्थिक वर्ष 80-81 को के कति जम्मा भयो, त्यो कहाँ कहाँ प्रयोग भयो, त्यसको फाँटबारी माग्ने निर्णय गरियो। 3. जिल्ला स्थित 9वटै पालिका एवं अन्य सरकारी कार्यालयबाट सम्पादन गरिएका काम कारबाहीमा भ्रष्टाचार, घुस आदि जस्ता अपराध भए 3 महिनाभित्र उजुरी माग गर्ने निर्णय गरियो। 4. 3 महिनासम्म व्यापक भ्रष्टाचार विरुद्ध व्यापक प्रचार प्रसार कार्यक्रम सञ्चालन गर्ने निर्णय गरियो। अन्त्यमा भ्रष्टाचार विरुद्धको निर्मम लडाइँमा निस्वार्थ होमिने सङ्कल्पका साथ कार्यक्रमको अध्यक्षता गरिरहनुभएको दलबहादुर केसीबाट कार्यक्रम समापन गर्नुभयो।
छैन विश्वास। र जनताले उनीहरूले गरेका ती सामाजिक चाहिँ अपराधपूर्ण क्रियाकलापको विरोध नगर्दा उनीहरू अरू हौसिएर गएका छन्। त्यसकारणले एक स्वाभिमान भ्रष्टाचार विरुद्धको नागरिक हुनुको नाताले पार्टीमा बसेर त्यो काम गर्न सकिँदैन। त्यो निष्कर्ष हो मेरो, म जस्ता अन्य साथीहरूको निष्कर्ष हो यो। त्यस कारणले हामीले पार्टीभन्दा त देश ठुलो, देशभन्दा नागरिक ठुला, सरी पार्टीभन्दा नागरिक ठुला भनेरै यो सामाजिक विकृतिका विरुद्ध लड्ने अठोट चाहिँ हामीले गरेका।